बच्चाहरूलाई एकदम धेरै बिक्ने, बच्चाहरूलाई एकदम धेरै दिइने एउटा सिरप रहेको छ जसलाई अथवा एउटा ड्रप रहेको छ जसलाई चाहिँ नियोपेप्टिन ड्रप भनिन्छ। यो नियोपेप्टिन भन्ने ड्रप सिरप र यो चाहिँ यो 60 ml syrup र 100 ml सिरपमा पनि आउने गर्छ। तर धेरै जसो चाहिँ यो ड्रपको महत्त्व रहेको छ, धेरै जसो यो नियोपेप्टिनको ड्रप बिक्ने गर्छ। बच्चाहरूका विभिन्न खालका समस्याहरूमा यो दिइन्छ। यसैको बारेमा आज म संक्षिप्तमा छलफल गर्छु। म सञ्जय देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। म पोखरामा यहीँ फार्मेसीमा औषधि दिने कार्यमा कार्यरत छु। यो नियोपेप्टिन ड्रप भन्ने के हो, वास्तवमा यो नियोपेप्टिन ड्रपले कसरी काम गर्छ र यो भित्र के औषधि छ भन्दाखेरि अल्फा एमाइलेज, यो नियोपेप्टिनभित्र अल्फा एमाइलेज 20 mg रहेको हुन्छ। त्यस्तै गरी अब पेपाइन भन्ने रहेको हुन्छ 10 mg, दिल ओइल रहेको हुन्छ 2 mg, त्यसपछि एनिसिल ओइल रहेको हुन्छ 2 mg र कारावे ओइल रहेको हुन्छ 2 mg। यसरी विभिन्न खालका इन्ग्रिडियन्टहरू मिलेर यो बनेको हुन्छ। यो विभिन्न खालका ओइलहरू किन राखिएको छ भन्दाखेरि यसमा एउटा यो डाइजेस्टिभ इन्जाइम हो, यसलाई कार्बोनेटिभ र डाइजेस्टिभ इन्जाइम भनेर भनिन्छ। यसले के गर्छ भन्दा हामीले खाएका खानाहरू, कार्बोहाइड्रेटहरू, फ्याटहरू, प्रोटिनहरूलाई सानो सानो टुक्रामा विभाजित गरेर सानो सानो टुक्रा बनाएर यसले हाम्रो पचाउनको लागि, हाम्रो शरीरलाई डाइजेस्ट गर्नको लागि मद्दत गर्छ। अब यो विशेष गरेर 1 वर्षदेखि मुनिका बच्चाहरूलाई जसको पेटहरू दुखिएको छ, पेटहरू फुल्लिएको छ, बच्चाहरूले विभिन्न चरणमा चाहिँ धेरै खाँदाखेरि, अब दुधहरू अलिक बढी खाँदाखेरि वाकिरहेको छ, पखाला सामान्यतया पखालाहरू लागिरहेको छ, बच्चाहरू गनगन गरिरहन्छ, जो राम्रोसँग सुत्दैन, बच्चाहरू अलिकति गनगन गरिरहने, अलिकति आमाहरूलाई दुःख दिइरहने खालको कन्डिसन भइरहेको छ, बच्चा एकदमै भनौँ न दुध खाइसकेपछि अथवा खानेकुराहरू खाइसकेपछि एकदम मडारिन्छ, पेटहरू गुडुर गुडुर गर्छ, बच्चाको खाना नपचेको छ, दिशाहरू पनि अलिकति गनाएको नपचेको दिशाहरू आएको छ, दिनमा 3-4 चोटिसम्म दिशाहरू गइरहेको छ भने यो पेटको दुखाइ कम गर्नलाई, पेटलाई शान्त राख्नलाई, खानाहरू पचाउनलाई, बच्चाको जुन 1 वर्ष मुनि अथवा 2 वर्षभित्रका बच्चाहरूको चाहिँ खानाहरू पचाउनको लागि र दुखाइ पनि कम गर्नको लागि यो औषधिहरू चलाइन्छ है। विशेष गरेर यसको यही प्रयोग हो। त्यसैमाथि बच्चाहरू अलिकति खानाहरू खान मन गरेन, खानाहरू देख्ने बित्तिकै अलिकति वाक्क गर्ने गर्यो, खाना एकदमै रुचाएन, खाना खानै मानेन, बच्चाहरूको खाना राम्रोसँग नखाएको कारणले तौलहरू घटिरहेको छ, त्यस्तो कन्डिसनमा नि बच्चाको डक्टरहरूद्वारा लेख्नुहुन्छ र यो इन्जाइम भएको कारणले हजुर त ओभर the counter पनि हजुरहरूले किनेर खाइरहनुहुन्छ, फार्मेसीहरूमा पनि बिकेको देखिन्छ। त्यसले गर्दाखेरि यो नियोपेप्टिन इन्जाइमले यस्ता कामहरूमा यस्तो बेनिफिटको लागि यो चलाइन्छ। अब यो नियोपेप्टिन ड्रप हामीले कसरी दिन सकिन्छ? कुनै पनि बच्चालाई चाहिँ 1 वर्ष मुनि अथवा 6 महिना मुनिको बच्चाहरू छ भने 0.5 ml है, 0.5 ml अथवा 10 थोपा दिनको बिहान दिउँसो बेलुकी दिनको 3 पटक, नत्र भने मोस्टली यो बिहान बेलुकी चल्ने गर्छ। त्यस्तै गरिकन अब यदि हजुरको बच्चाहरू 8 महिनाको छ भने 0.7 ml अथवा 12देखि 15 थोपा, 12देखि 15 थोपा हजुरले चाहिँ खुवाउन सक्नुहुन्छ। बिहान बेलुकी र दिनको 3 पटकसम्म खुवाउन सक्नुहुन्छ। मोस्टली यो बिहान बेलुकी चलाइन्छ। हजुरहरूले 1.5 वर्षसम्म चाहिँ 1 ml खुवाउन सक्नुहुन्छ, 1 ml बिहान बेलुकी खुवाउन सक्नुहुन्छ। यदि 1.5 वर्षदेखि माथि छ भने हजुरहरूको बच्चालाई हजुरहरूले यो 1.2 ml अथवा 1.3 ml सम्म खुवाउनुहुन्छ, नत्र भने 2 वर्षसम्म मोस्टली यो 1 ml दिनको 3 पटकै चल्ने गर्छ। 1 ml दिनको 3 पटकै काम गर्ने गर्छ। कहिलेकाहीँ सिभिरिटी छ भने 1.5 ml 2 वर्ष पुगेका बच्चाहरूलाई 1.5 ml चलाइने गर्छ। त्योभन्दा माथि चाहिँ सिरप हुने गर्छ। सिरप विशेष गरेर सिरप चलाउने गर्नुहुन्छ डक्टरले। सिरपको र यसको अलिकति कम्पोजिसन अलिकति फरक भएको कारणले आज ड्रप मात्रै, नियोपेप्टिन ड्रप विशेष गरेर बच्चाहरूको दिने एउटा डोज मैले भने कसरी दिने, के गरेर दिने भनेर, र केही खुवाएर दिने कि केही नखुवाएर दिने भन्ने कुरो छ। सकभर यो केही खुवाएर, सकभर अब अलिकति खानाहरू अथवा आमाको दुधहरू अलिकति केही खुवाएर दिनु होला, खाली पेट दिनुभन्दा खाना खाएपछि दिन राम्रो हुन्छ। यो नियोपेप्टिन ड्रप जो बच्चाहरूलाई एकदमै मोस्टली चल्ने गर्छ, यो इन्डियन कम्पनीद्वारा निर्मित हो, तर पनि यसको चाहिँ धेरै फ्रिक्वेन्टली युज भएको कारणले गर्दाखेरि आज यसको भिडियो बनाएँ। अब यसको साइड इफेक्टहरू के हुन्छ भन्दा विशेष गरेर यसको खासै त्यस्तो साइड इफेक्टहरू त त्यति धेरै हुन्न, किन भन्दा सामान्य इन्जाइमहरू नै यो भएको, सामान्यतया यो इन्जाइमहरू भएको कारणले यसको चाहिँ त्यति धेरै साइड इफेक्ट हुन्न। तर पनि कहिलेकाहीँ बच्चाहरूलाई यी मोलिक्युलहरूको एलर्जीहरू छ भने ऱ्यासेस हुनसक्छ र यदि हजुरले धेरै यो दबाई खुवाइरहनु भएको छ भने डिपेन्डेन्सी, कहिलेकाहीँ यो औषधि नखाएसम्म बच्चाहरूले खाने नखाने अलिकति त्यस्तो बानी लागे जस्तो हुनसक्छ। हाम्रो शरीरले अलिकति काम कम गर्ने, इन्जाइमको भरमा चाहिँ शरीर अलिकति इन्जाइममा भर पर्ने हुनसक्छ। त्यही भएर यसलाई लामो समय चाहिँ दिन वर्थ छैन। यदि अब समस्या छ भने 7 दिन, अब धेरै दिन धेरै गाह्रो भइरहेको छ भने 10 दिनसम्म दिने, फेरि पछि गाह्रो भयो भने दोहोऱ्याउन सकिन्छ। तर यसलाई चाहिँ लङ टर्म खुवाइ नरहनु होला, 10 दिनसम्म इनफ छ। 10 दिनसम्म खुवाउनु भयो भने यसले राम्रै रिजल्ट दिने गर्छ। अब हरेक औषधिहरू बच्चाको डक्टरसँग सोधेर कन्सल्ट गरेर खुवाउनु होला। तर पनि इमर्जेन्सीमा चाहिँ बच्चाहरूको पेट बिग्रेको छ भने, गाह्रो साह्रो परेको छ भने हजुरहरूले नियोपेप्टिन ड्रप पनि ट्राई गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण चन्द्र स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई।